मेरो त अहिले तयारी भएर गएको। पर्यटन क्षेत्रलाई भन्नु हो भने अहिले भर्खर भर्खर भन्दा पनि यो 15देखि चाहिँ एकदमै एडभर्टाइज भएर गएको छ सिटोङको। र यो सुरु चाहिँ मैले चाहिँ 2009देखि सुरु गरेको हो। र 2009, 10, 11 माथि याक्सा होलिडे होम भन्ने एउटा छ मेरो कजनको, र त्यहाँनिर थियो, त्यसै परिरहेको थियो। र 9, 10, 11 त्यहाँ गरेँ। अनि मलाई लाग्यो अब चाहिँ सिटोङमा हुने रहेछ यो व्यवसाय, राम्रो हुने रहेछ भन्ने एउटा आइडिया भएपछि मैले यो 12मा बनाएर चाहिँ छलमक्योङ होमस्टे सुरु गरेको। र अहिले त यो 15-16मा त यति बिघ्न होमस्टे बढेर गयो। अहिले झन्डै सिटोङ 1, 2, 3 लाटपन्चर लिएर झन्डै 60वटा जस्तो होमस्टे छ। र बेडको हिसाबले पनि 300देखि 350 जनासम्म बस्नु सक्छ। र अहिले आएर सबै होमस्टे नै अब यो पूजाको टाइम अक्टोबर अनि नोभेम्बर डिसेम्बरको टाइममा फुल भइसकेको छ। अब कस्तो प्रकारको छलमक्योङको विषयमा भनौँ, छलमक्योङ होमस्टेमा जम्मा यहाँ मेरो 10वटा रुम छ र यसमा 3 बेडेड एउटै मात्रै रुम डबल बेड छ, 3 बेडेड अनि 4 बेडेड छ। अनि हामीले पर हेडबाट लिन्छौँ, खानु अनि बस्नुको एकजनाले 1200 गरेर हामी लिन्छौँ। यो चाहिँ सिटोङको है, हामी लोवर सिटोङ भन्दा पनि यो मिडल सिटोङ पर्छ हाम्रो खास चाहिँ। अन्त लोवरमा तल हामी जोगीघाटहरू भन्छौँ। र यहाँ चाहिँ हाम्रो अनलाइन बुकिङ पनि हुन्छ, हाम्रो आफ्नै वेबसाइट छ, नभए हाम्रो फेसबुकमा हाम्रो नम्बरहरू छ। अनि विशेष चाहिँ पहिलादेखि जो आएको छ गेस्ट, अनि उनीहरूलाई हामीले राम्रो गरेको छौँ जस्तो लाग्छ, त्यसले गर्दा उहाँहरूले नै हाम्रो नम्बरहरू सेयर गरिदिएको छ। र त्यही प्रकारले नै अनलाइन बुकिङ हुन्छ। हामी उहाँहरूलाई हाम्रो एकाउन्ट नम्बर पठाइदिन्छौँ अनि 40% पैसा उनीहरूले पहिला हाल्छ अनि रल पेमेन्ट चाहिँ आएर दिन्छ। र अहिले आएर चाहिँ धेरैवटा बुकिङ त भइरहेछ, तर एउटा समस्या चाहिँ हामीलाई अहिले आएर के हुँदैछ भने बाटोको एकदम समस्या छ। र यो झन्डै 3-4 वर्ष भयो बाटो, तर त्यस्तो राम्रो प्रकारले बनिएको छैन जस्तो लाग्यो अहिले चाहिँ हामीलाई। किनभने यो 3-4 वर्षको अवधिमै बाटो सबै उक्किएर जाँदैछ र अहिले चाहिँ यो मसिनो गाडीहरू आउनु एकदम असुविधा भइरहेछ। यो चाहिँ मेरो आफ्नो लागि मात्रै होइन, यो 60वटा होमस्टेको कुरा हो अनि डल्लै सिटोङ 1, 2, 3कै कुरा हो यो। अनि जब मान्छे आउँदैछ तब हाम्रो एउटा सिटोङको पनि राम्रो प्रचार हुँदै जाँदैछ, तर हामीले हाम्रो बाटो चाहिँ ठिक गर्नु सकेको छैनौँ। त्यस कारणले गर्दा हाम्रो आउने जति पनि बुकिङ छ उनीहरूले क्यान्सल पनि गरिरहेछ बाटो हेरेर। र त्यसले गर्दा चाहिँ अब अलिकति विभागीय पक्षबाट यो बाटो चाहिँ अलिकति बनाइदियो भने धेरै राम्रो हुन्थ्यो। मेरो होमस्टेमा दसैँमा आउनु भने झन्डै 40 जनासम्मको हाम्रो मिल्छ। अहिले मेरो अक्टोबर पूजाको टाइम बुकिङ भइसक्यो अनि नोभेम्बर अनि डिसेम्बरको बुकिङ हुँदैछ। अहिलेसम्म हाम्रो विशेष गरेर त यहाँ त आउने त हाम्रो यो कलकत्ताकै बेसी हो, तर बाहिर अहिले आएर चाहिँ दिल्लीको, बम्बईको अनि बाहिरको चाहिँ हाम्रो जापानको दुईवटा ग्रुप आयो, अनि जर्मनको एउटा ग्रुप अनि अस्ट्रेलियाको एउटा ग्रुप आएको छ। यहाँ त देखाउने कुरो त थुप्रै छ, तर अब यहाँ चाहिँ विशेष गरी यो क्षेत्रमा चाहिँ हामीले नै राम्रो गर्नुपर्छ। टुरिस्टलाई हामीले राम्रो गऱ्यौँ भने उनीहरूले नै एडभर्टाइज गर्छ, उनीहरूले नै यहाँ चाहिँ एकदम राम्रो हुँदो रहेछ भन्ने हुन्छ। र हामीले विशेष गरेर मैले जब सुरु गरेँ तबदेखि नै हामीले यहाँ चाहिँ एउटा लोकल एउटा कल्चर फुड भयो, हामीले ट्रेडिसनल फुडहरू हामीले दिने गर्छौँ। यहाँनिर हामी बाहिरबाट सब्जीहरू ल्याउँदैनौँ, हामी गाउँकै सब्जीहरू चलाउँछौँ अनि चिकन अब लोकल चिकन चलाउँछौँ। त्यसले गर्दा हाम्रो एउटा लोकल एउटा उयो छ। त्यही कारणले उहाँले नै यो एउटा प्रचार गरिरहेको छ कि त्यहाँ चाहिँ सिटोङमा चाहिँ एउटा लोकल चिजहरू पाउँछ, लोकल खानु पाउँछ, अर्ग्यानिक कुरोहरू छ भन्ने कुरो त्यहाँ।
भइरहेछ। र यहाँ आएर अहिले हाम्रो हेर्दाखेरि 200 वर्ष पुरानो एउटा चर्च छ। पहिला त बेम्बो चर्च भनेर हामीले फेमस उयो एडभर्टाइज गरेको थियौँ। र त्यो सँगसँगै एउटा स्कुल छ। यो खरसाङमा एउटा पहिला नै भन्छ एउटा प्राइमेरी स्कुल 1870मा सुरु भएको हो। अनि ओरेन्ज कल्चर त छँदैछ। अनि नामथिङ लेक छ, जसलाई हामी सेलेमेन्डर लेक पनि भन्छौँ। अनि प्राइभेट टी गार्डन छ। अनि आलडाँडा भ्यू पोइन्ट, त्यहाँदेखि हामी सनराइज पनि हेर्ने गर्छौँ। त्यसको लागि पनि छ यहाँनिर। जस्तो हाम्रो अब उनीहरूले एक्टिभिटिजको लागि खोज्छ भने हाम्रो यहाँ तल रेङखोलामा एउटा ठुलो एउटा ढुङ्गा छ, त्यसमा हामी रक क्लाइम्बिङ गराउँछौँ है। फिसिङ छ। अलिकति हिँडेर झन्डै 15-20 मिनटको हिँडेर एउटा सानो बाटो छ, त्यो बाटो हिँडेर हामी लेप्चा फल्स एउटा छ, त्यहाँनिर हामी जाने गर्छौँ।